हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा भन्दै आज चाहिँ नि हामीहरू चाहिँ नि अब जानुपर्ने हुन्छ दिदीकोमा। अब दिदीकोमा भनेपछि को दिदी भनेपछि चाहिँ अब हजुरलाई त्यति थाहा छैन होला, अब कसै कसैले त याद गरिसक्नुभयो होला साइनी दिदी भन्ने कुरा है। अब आज चाहिँ हामी साइनी दिदीको घर चाहिँ जान थालेको है। उहाँहरूले चाहिँ यसो आज स्याटरडेको लागि इन्भाइट गर्नुभएको छ, त्यही भएर मेरो भदाले हेर्दैछ, त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ हामी साइनी दिदीको घर। यही यता ट्याक्क पारेर हेलो भदा, यता मेरो प्यारो प्यारो भदाहरू, यतै ट्विन्स त होइन है, ट्विन्स त होइन र पनि त ट्विन्सको जस्तो पाराले हिँड्छ क्या यो मेरो दुईजना भदाहरू। अनि त्यही भएर उताबाट चाहिँ पेप्सीबाट चाहिँ दिदी र अब नानी चाहिँ आउँदैछ। एकचोटि अब हामी एकै ठाउँ जडीबुटीमा भेट गर्ने पर्ने हुन्छ साथीहरू। अनि अब यताबाट चाहिँ अब आमा भदा भदैनी अनि म चाहिँ नि जानुपर्ने हुन्छ। अनि उहाँ धुलीखेलमा अब मेरो अब दादा भाउजूहरू चाहिँ नि जानुभएको रहेछ ससुराली पूर्वतिर है। उसको मामु आउनुभएको छ, मेरो भदाको मामु सोल्टिनी आउनुभएको छ हो। अनि त्यही भएर उहाँहरू चाहिँ जानुभएको छ पूर्वतिर, माइतीतिर आउनु जानुपर्ने हुन्छ यसो भेटघाट होइन। अनि त्यही भएर अब हामी जानुपर्ने हुन्छ ठ्याक्क पारेर धुलीखेल। अब धुलीखेलमा चाहिँ छ कि हाम्रो दिदी, अनि त्यहाँ चाहिँ छ। हेलो सोल्टिनी, ए सोल्टिनी, हेलो सोल्टिनी भने सोल्टिनीको कुरा गर्दा सोल्टिनी भने यसो भँदैन है, भँदैन फेरि। अनि यतिको पारेर चाहिँ जानुपर्ने हुन्छ। ल हेलो आमा, गुड मर्निङ।
गुड मर्निङ नानी।
ल जाउँ, अब जानुपर्ने हुन्छ।
पख न, ताला चाबी लाउँ।
अब ताला चाबी लगाएर ट्याक्क पारेर यतिको चाहिँ नि रेडी भएर चाहिँ जानुपर्ने हुन्छ। मेरो भदाले चाहिँ किन टोपी नलगाएको त? छैन क्याप? अनि त्यो हुडीको चाहिँ क्याप लगा न, हुडी यसरी टोपी। अनि के पारेको छ नि यस्तो यहाँ यसरी लुगामा नि सबै छ्याके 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 पारेको छ हो। अब चल्दिनु पर्ने हुन्छ। चल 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 भाइ चल। अनि आजको दिन चाहिँ नि अब हाम्रो आमाले चाहिँ ट्याक्क पारेर पसल बन्द गर्नुभएको छ। अरू बेलामा त पसल बन्द गर्नुहुन्न थियो। अब आज त छोरीले बोलाएको भएर चाहिँ नि छोरीकोमा जाउँ न त, यसो रमाइलो गरौँ, यसो बसौँ गरौँ भनेर चाहिँ नि अब कति चाहिँ नि पसलमा मात्रै बस्ने भनेर, नै त कहिले पसल बन्द गर्नुहुन्न क्या। अनि आजको दिन चाहिँ नि पसल बन्द गरौँ, ल जाउँ न त भनेर चाहिँ नि चल्दिनु भएको छ क्या साथीहरू। अनि त्यही भएर ट्याक्क पारेर जानुपर्ने हुन्छ। अब उतै गएपछि भेट्नेछौँ साथीहरूलाई ट्याक्क पारेर। अन्त ट्याक्क पारेर हामी चाहिँ नि अहिले जगती चाहिँ नि आइपुगिसक्यौँ साथीहरू। अन्त यहाँ मेरो भदा चाहिँ नि यत्तिको चाहिँ नि सुत्नुपर्ने हुन्छ है साथीहरूलाई चाहिँ नि अलिकति गाडी लाग्छ कि, अनि गाडी लागेर ओरेर पर मस्त निदाइराखेको गरेको छ हो। अनि यसरी बाटो बनाउँदै रहेछ। अनि अब जगते पनि कटिसकेको छ हो साथीहरू। त्यसपछि चाहिँ नि हामीहरू ट्याक्क पारेर अनि सँगै हुँदै पुग्नुपर्ने हुन्छ धुलीखेल। अरू यता बसेको छ, कोही उता अगाडि बसेको छ, अनि यता भदा र अहिले चाहिँ नि हामी ट्याक्क पारेर सँगै आइपुग्यौँ। अनि यत्तिको चाहिँ नि भोले बाबाको चाहिँ नि ठुलो शिवलिङ्ग छ हो यहाँ यतिको। अनि यतिको चाहिँ नि हल्लिनुपर्ने हुन्छ। मेरो भदा पनि उठिसकेको छ, यतिको गीत बजिराखेको छ बसमा। ल अन्त फाइनली साथीहरू हामी चाहिँ नि यहाँ ट्याक्क पारेर यी धुलीखेल आइपुगिसकेका छौँ है। अब दिदी उता पर आउँदैछन्। अब हामी चाहिँ यहाँ यसै दिदीलाई चाहिँ वेट गरेर बसेको साथीहरू। मजाले यत्तिकै चाहिँ घाम लाग्नुपर्ने हुन्छ है धुलीखेलमा। हावा चिसो चिसो भयो भने पनि मजाको घाम लागेछ, आनन्द छ। परे चिसो भयो नि यत्तिको छैन। अब सबैजना भएर चाहिँ नि यस्तो धुलो धुलो बाटो, अब बाटो त अब पुरा पिच गरेको छ कि, अब त्यही पनि धुलो त हुन्छ। त्यो जगतीतिर छन् फेरि थुप्रै बाटो, जगती त बनेपातिर चाहिँ बाटो बन्दै थियो है। आमामा धुलोले झनै मरेन ओरेन है, बसे उफारेर ओरेर यहाँ भदा र मलाई उफारेर है, हामी त लास्टमा थियो भदा, यहाँ भदा र मलाई उफारेर ओरेर लास्टमा हामी बसेको गरेको थियो। उफारेर आन्दाभुरी सान्दाभुरी सबै के खलबुरु खुलबुरु गरेको ओरे। ए ओ आउँदैछ अब दिदी आमा, ट्याक्क परेर अब निस्किनु पर्ने हुन्छ। नै हे। ल है हामी त अब जाँदैछौँ यता टोखाको जस्तो हावा लाग्दो रहेछ यतातिर नि होइन, चिसो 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 टोखाको जस्तो हावा लाग्ने रहेछ कि यहाँ पनि। ल फाइनली यहाँ हामी दिदीकोमा आइपुग्यौँ। हेलो नानी, हेलो मेरो ह्यान्सी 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 छोरा गौरव।
ल आइपुग्यो जाडो र चिसो चाहिँ सै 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 आए आए। ल ल ढोक गया, ढोक दिया ट्याक्क पारेर। है साथीहरू, यतिको चाहिँ नि आउने बित्तिकै भोक लाग्यो भन्दै थियो मेरो भदाले चाहिँ आधी बाटोमै हो, हेर न ढोकेको गरेको। अनि अब खान्ते पिन्ते अब कार्यक्रम यता यी म तिमीलाई त देखाउँदिनँ, मुख छोपिरहेको छु, देखाउँदिनँ। मेरो छोरालाई देखाउँछ भनेर चाहिँ मुख छोप्छ क्या त्यता गौरवले। यहाँ भेनाले चाहिँ नि सबै खानेकुराहरू यता यी मालिकहरूलाई, यहाँ छोटका मालिक बर्का मालिकहरूलाई चाहिँ यहाँ दिँदै गर्नुभएको छ। है साथीहरू, अब यतिको चाहिँ खानुपर्ने हुन्छ ट्याक्क पारेर यसरी। अब हेर्नु नि डल्ले खोर्सानी चाहिँ यतिको छ है। हुन्छ मलाई, हुन्छ हुन्छ, यतिको यसरी चाहिँ खानुपर्ने हुन्छ। अब सुरु गरेँ है खानालाई साथीहरू। ल है साथीहरू, धुलीखेलको नजारा हेर्नुहोस्, त रमाइलो छैन घमाइलो रमाइलो भनेको यसलाई भन्छ है साथीहरू। यत्तिको चाहिँ रमाइलो हुनुपर्ने हुन्छ। हेर्नु न पुरा बस्ती छ। यो बाटोबाट यसो गरेर ट्याक्क परेर चाहिँ नि सिन्धुलीको बाटो पुगिन्छ ओर्छ हो, तर ऊ त हाइवेबाट चाहिँ नि ट्याक्कै यहाँ हाम्रो दिदी बस्ने घर चाहिँ देखिन्छ हो। अनि यत्तिको हाइवे चाहिँ नि देखिन्छ यहाँबाट चाहिँ नि यसरी। यो नयाँ पिच गरेको बाटोहरू हो, बाटो पनि जे होस् बन्दैछ अहिले धुलीखेल बनेपाको बाटो यत्तिको चाहिँ छ। अनि अब हामी चाहिँ नि यो बाटोबाट यताबाट चाहिँ नि त्यहाँबाट चाहिँ नि औ त्यो डाँडा भन्छ हो, भेनाजुले त्यहाँ भनिरहनु भएको छ, त्यो डाँडाबाट चाहिँ उता अलिकति चिप्ले ढुङ्गा हो या चुच्चे ढुङ्गा भन्ने ठाउँ छ अरे साथीहरू। त्यहाँ चाहिँ अब यसो घुम्नु जानुपर्ने हुन्छ। केटाकेटीको अब जाडो महिनाको छुट्टी इक्जाम सिद्धिसकेको भएर चाहिँ नि अब जे होस् जाउँ न त भनेर चाहिँ अब खान्ती पिन्ती सबै भइसक्यो अरे। मिठो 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 बनाएर ओरेर खुवाउनु भयो। दिदी भेनालाई पनि धेरै धेरै धन्यवाद। अनि त्यहाँ पुग्नुपर्ने हुन्छ सबैजना केटाकेटीहरू सेनामेनालाई लिएर साथीहरू। अनि हाम्रो सेनामेनाहरू चाहिँ यहाँ छन्। यो सेनामेनाहरूलाई बोकेर चाहिँ नि जानुपर्ने हुन्छ। भेना त्यहाँ हुनुहुन्छ। अनि गएर ओरे चाहिँ अब मेरो फुच्चीलाई चाहिँ देख्नु भएन होला साथीहरूले होइन। अनि मेरो बाबु चाहिँ अब घरमै बसेको छ, ऊ चाहिँ अब इक्जाम पनि उसको पनि सिद्धिएर हिजै शुक्रबार सिद्धिएर चाहिँ नि अब उता साथीहरूसँग चाहिँ घुम्नु जान्छु भनेर चाहिँ बौद्धतिर भनेर चाहिँ नि उही घरमा बसेको छ हो साथीहरू। अनि त्यहाँ कस्तो मजाको रहेछ तोरीबारी, हेर्नु न यस्तो मजाको रहेछ। हुनु त पुरा प्लटिङहरू गरिसकेको रहेछ, प्लटिङ पनि छ त्यतातिर, यो टनेलहरू पनि रहेछ, यता नै प्लटिङ गरेर रहेछ। कस्तो राम्रो छ तोरीबारी त्यता। अनि जानुपर्ने हुन्छ हामी चिप्ले ढुङ्गा या चुच्चे ढुङ्गा। चुच्चे ढुङ्गा कि चिप्ले ढुङ्गा दिदी? चुच्चे ढुङ्गा रे साथीहरू। हजुरहरूलाई हजारवटा सिँढी पनि छ रे। अब कतिवटा सिँढी छ उहीँ गएर अब थाहा पाइन्छ भने त हजारवटा सिँढी छ रे भर्याङ है खुर्किला। अनि चुच्चे ढुङ्गा छ रे, हुन त साँच्चीकै चुच्चै छ रे ढुङ्गा पनि। उहीँबाट अब सेनामेनाहरूको छुट्टी भएर चाहिँ नि विन्टर भ्याकेसन सिद्ध्याएर चाहिँ नि सिद्ध्याउनलाई चाहिँ नि भन्नु न के बोला होला है बोल्दा बोल्दा पनि। अनि यो जाडो महिनाको छुट्टी इक्जाम सिद्धिएर चाहिँ नि त्यही भएर केटाकेटीहरू सेनामेनाहरूले यसो दिदी सानो दिदीले पनि बोलाउनु भएको थियो अरे यसो घुम्न गउनलाई भनेर। फेरि सानो दिदीको फेरि नाइट ड्युटी पनि छ, अनि त्यही भएर चलिदिनु पर्ने हुन्छ। चुच्चे ढुङ्गा एन्ड चिप्ले ढुङ्गा हजारवटा भर्याङ सिँढी रे साथीहरू। किप वाचिङ, हेर्दै रहनु होला। त्यति साह्रो बोल्नु नि पाएको गरेको छुइनँ है म त। यसमा अलिकति मेरो यहाँ समस्या भएको छ कि यहाँबाट अब यो जुन चपाइराखेको हड्डी हुन्छ नि, यहाँबाट यतिको चाहिँ मेरो समस्या देखा परेको छ। अनि अब हुनु त 5 दिनको औषधि दिएको छ, अस्ति नै चेकअप गराइसकेको मैले। चेकअप गराए अनुसार चाहिँ अलिकति यहाँ पिप जमेको जस्तो छ कि भनेर चाहिँ नि यसो गेस गर्नुभएको छ शङ्का डाक्टरले। अब भित्र बाहिर के पनि भएको छैन, यो दाँतको यो भित्रको दाँत यो कानको केही समस्या देखेको गरेको छैन हो, र पनि दुखिरहेको छ। अब 5 दिनको औषधि चलाउनु भनेर दिएको छ हो। अब त्यसपछि चाहिँ अनि भिडियो एक्सरेको चाहिँ नि गर्नु पर्ला, 5 दिनसम्म चाहिँ नि अहिले औषधि चलाइ हेर्नु भनेर चाहिँ नि भनेका छन् डाक्टरले। त्यही भएर औषधि खाइरहेको छौँ। त्यही भएर साह्रो मजाले बोल्नु र हाँस्नु नै हुँदैन, चलौँ चलौँ भनेर हाँस्न राखेको छ दिदीले। त्यही भएर साथीहरू पुगेपछि हजुरहरूलाई देखाउनेछौँ चिप्ले ढुङ्गा या चुच्चे ढुङ्गा। Keep watching. हो यतिको चाहिँ त्यहाँ चाहिँ नि सागबारी छ हो। दिदीले चाहिँ नि, दिदी त होइन नि, भेनाले लगाउनु भएको सागबारी छ त्यहाँ, मजाले साग छ यहाँ, सागबारी छ यहाँ यसरी मजाले यो फुलसुलहरू यहाँ लसुन हाल्नु भएको गरेको रहेछ यसरी।
ल जानुपर्ने हुन्छ है सबैजना अब। ल भेना बाई बाई, राम्रोसँगले बस्नु ओर्नु, राम्रोसँग खाइपी गराइदिनु भयो र मिठो मिठो गरेर धन्यवाद। ल गएको ल भेना। ल अब जानुपर्ने हुन्छ यतिकै। लसुनबारी हेर्नु दिदीले त होइन भेनाले यसरी गर्नुभएको लसुनबारी कस्तो मजाको छ यत्तिकै। सेना मेनाहरू यसरी हिँड्दैछन् सबैजना। कस्तो राम्रो झन्डा फरफराएको हेर्नु नि, यत्तिको झन्डा छ नि, रमाइलो देख्ने राम्रो देख्ने हो नि। हावा चाहिँ पुरा मजाले लाग्ने रहेछ क्या यता हामी बसेको एरिया जस्तै हावा चाहिँ मजाले लाग्ने। ओ दिदीहरू यता फर्केर हाई हेलो भन्दिनँ त हौ मेरोमा। Hi hello hi hello. अरू अरू त अब त्यही त हो नि। यता नजरा तिनजना दिदीहरू अनि उता भाइहरू तिनजना। फाइनली हामी चाहिँ नि यो के रे बाबु, यो कुन ठाउँ रे? चुच्चे ढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। चुच्चे ढुङ्गा हो कि चिप्ले ढुङ्गामा आइपुग्यौँ। ऊ त्यस्तो अटो लाग्दो रहेछ हो, त्यस्तो अटोमा चाहिँ आएको हामी अहिले। अनि अब अलिकति अब खानेकुराहरू यसरी बोकेर हिँडेछौँ। भर्खर माम खाएर निस्केको हो र पनि त्यसो अब पुगिसकेपछि त खानुपर्ने हुन्छ भनेर चाहिँ नि यसरी एकदम तागतिलो चिजहरू बोकेर हिँडेछौँ हामीहरू। यो चिप्ले ढुङ्गा, पिप्ले ढुङ्गा, के के ढुङ्गा, चुच्चे ढुङ्गा, के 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 हो। यहाँ हजारौँ सिँढी भन्छ वर्ष, यो हजारौँ सिँढी हो जस्तो त लाग्दैन होला। उता छ, मैले यो भर्याङ त लाग्छ जस्तो लाग्दैन।
गाडीमा आएको देखेँ नि।
ए हजार सिँढी त तल छ अरे, हजार सिँढी तल छ अरे। म त यो सिँढी भनेर भने त मेरो छोरा छोरी हाँस्छ गर्छ नि त। यो हजार सिँढी होइन रहेछ क्या साथीहरू, तलतिर छ अरे। आमै नि यहाँ कालेले पुच्छर हलाउँदै रहेछ र। ए यतिको के को टावर रहेछ नानी यो गरिमा?
पिकनिक खाने बेला कस्तो निगार भएको थियो है।
एनटिसी टावर टेलिकम के को टावर रहेछ त यस्तो?
यो धुलीखेल टावर।
धुलीखेल टावर के कान्तिपुर एफएमको हो कि? स्यासेर फ्याफा भयो। ए यतिको अमला समला। ल त हौ, हाम्रो यो पृथ्वीनारायण शाहको मूर्ति स्मारक पनि रहेछ यसरी। अनि त्यता चाहिँ नि मञ्जुश्री हो होला, हो सायद हो, मञ्जुश्री नै हो जस्तो लाग्छ मलाई। टावर के को टावर रहेछ गौरव यो? के को टावर हो? के को टावर हो?
सिग्नल होला नि।
होइन, यो के को टावर? यो टेलिफोन जो एनसेल एनटिसीको टावर हो कि? कहाँ हिँड्दा हो यो? के को टावर हो यस्तो? कान्तिपुर एफएमको टावर हो कि के हो के हो?
सबजनाले भ्लगर भन्दा नि भ्लगरको आइफोन देखिन्छ।
हो र? राम्रो राम्रो गर्ने भयो है। यतिको चाहिँ हुनुपर्ने हुन्छ है। ल अब 4 माना 5 माना खाएर चाहिँ नि हामीहरू यसरी हिँड्नुपर्ने हुन्छ। ननभेज खाएर अरे, ननभेज यता ननभेज। ल है मन्दिर पनि रहेछ यता मन्दिर। रमाइलो थुप्रै आएछ यतातिर वनभोज पिकनिक खाने मान्छेहरू। घन्टा टङ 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 टङ। मन्दिर। ल यहीँबाट ढोक गरेँ, खाइपी गरेर आएको हो हामीहरू त, त्यही भएर परैबाट। अनि यता चाहिँ के रहेछ हेरौँ है, यता सबैजनाले हेर्दैछन् तल पाखा साखा के रहेछ कसो रहेछ है। है के रहेछ पिकनिक खेल्ने ठाउँ?
ए पिकनिक
आमामामा।
हामी आउने बेला पिकनिक।
ए त्यहाँ त पिङ पनि राखेको रहेछ है। यसरी पिङ खेल्ने ठाउँ पनि रहेछ त्यहाँ। कहाँ छ चुच्चे ढुङ्गा?
त्यहाँ फोटो खिच्ने ठाउँ त्यही हो।
त्यो बच्चा पिङ खेलेको ठाउँ? ए त्यहाँ बसेको रहेछ त्यहाँ चुच्चे ढुङ्गा। यहीँ त्यो चुच्चे ढुङ्गामा नि हामी बस्न जानु पाए हुन्थ्यो नि, कसले जाने है। आमा पिकनिक खेल्ने मान्छे त थोरै आएर नै छ ती। कस्तो मजाको रहेछ रमाइलो। आमा यो हिमाल चाहिँ कहाँको हो? के हिमाल यो?
कालिन्चोकबाट देखिने हिमाल दोलखाको हिमाल रहेछ नि। ए हिमाल पनि हिउँ नभएर ओरेर त के हो, छ्याङ छ्याङ कालो कालो देखेछ त गौरव है बाबु। ए हिमाल त के हो, हिउँै नभएको योचोटि त। पानी पऱ्यो भए पो हुन्थ्यो त साथीहरू, पानी सानी छैन, सुक्खा राम छ।
त्यो अङ्कललाई भ्यात्त धकेलिदिनु
चुच्चे ढुङ्गा त देख्नुभयो, हामीहरू यहाँबाट देखिरहेको छ। यो चुच्चे ढुङ्गामा चाहिँ मान्छे उभिएको हेर्नु न, यो आमामा पखेर फिजाइरहेको छ चुच्चे ढुङ्गामा उभिएर,
अहिले जिउले लड्यो लड्यो है, त्यसमा चाहिँ पखेटा
होइन त? मेरो बाबु हाँसेको, आमामा पखेर फिजाएर हेर्नु न कि अलिकति त चुच्चे ढुङ्गाबाट झऱ्यो भने त राम हेर्नु है, यहीँ ऊ बस्नु पो थालेछ।
उ त्यो पिङमा बसेर भ्लग बनाउनु न, तपाईँको भ्युज बढ्छ।
कहाँनिर त्यहाँ आमामा त्यहाँ बसेर, अरे त्यहाँ त लाग्ला नि त फेरि पैसा होइन बाबु?
उ त्यो पिङमा 150।
हो अब हेरौँ अहिले विचार गरौँ गरौँ कस्तो हुन्छ के हुन्छ र तलतिर जाउँ गरौँ। धेरै मान्छे आएको छैन है पिकनिक खेल्न आज स्याटरडेको दिनमा त। ए आमामामामा ऊ तल त्यस्तै थियो बस हो, अहिले यहाँ तल माथि त्यस्तै रहेछ बस।
हेलो एन्ड नमस्ते सबैलाई। आज हामी यहाँ हजारसिंह आएका छौँ। चुचे ढुङ्गा अब जे भने नि एउटै हो।
गौरवले भ्लग गरिरहेको छ है।
अगाडि यस्तो छ, पेटो लगाएर यहाँ घुम्नुपर्छ, एकछिन बस्ने। यहाँ यस्तो भिड छ शनिबारको दिन चाहिँ आज। जा जा। अनि चुचे ढुङ्गामा त्यस्तो छ, यहाँ जानुपर्ने जग्गा। जा। नमस्ते भनिदिउँ सबलाई। Sorry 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 sorry. बिस्तारै जाँदै गरौँ होइन, त्यस्तो केही पनि छैन। त्यही पनि आज हामी यहाँ पिकनिक गर्न आएको। अगाडि आन्टीले पनि भ्लग गर्नु भइरहेछ। आया आया आया। मम्मीको भ्लग सब्सक्राइब गरिदिनुहोस्। के हो नाम?
सङ्गीता गुरुङ च्यानलमा सब्सक्राइब गरिदिनु होला।
यो च्यानललाई पनि सब्सक्राइब है त। यस्तो छ। यस्तो छ यहाँ पोजहरू।
टिकट काटिदिनु त।
ल टिकट काट्नुपर्छ यहाँ। आशिका तामाङलाई धुलिखेलमा गराउनु बेला रहेछ।
एकजनाको 20 रुपियाँ। 10 जना
के गर्नु त अब, हल्का मेरो लागि ह्यान्ड स्ट्यान्ड हुन्छ। यस्तो यस्तो।
यत्तिको चाहिँ नि रमाइलो हुनुपर्छ है चुच्चे ढुङ्गामा आएर। यहाँ चुच्चे ढुङ्गामा आएर चाहिँ नि यसो अलिकति फोटो खिचौँ भनेको हो साथीहरू। लाइन नै यत्तिको हुनुपर्ने रहेछ। अनि यो ठाउँमा आएको ओरेको चाहिँ नि एकजनाको चाहिँ नि 20 रुपियाँ लिँदो रहेछ साथीहरू। त्यही भएर यहाँ हामी 7जना बसेको, 7जना छिरेको ओरेको हो। 7जना छिरेर चाहिँ नि 20 रुपियाँको दरमा चाहिँ यहाँ आएर बस्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ। कति रमाइलो देखेको छ हेर्नु न। त्यो पारिपट्टि अब त्यता पिङमा जानलाई पनि बाहिर गेटबाट जानुपर्ने रहेछ। त्यहाँ पनि अब बेग्लै क्या फाल्टु पैसा तिर्नुपर्ने त्यहाँ पिङ खेल्नलाई। अब यो भित्र छिरेको ओरेको नि एकजनाको 20 रुपियाँ अरे। अनि उतिर छ नि आमा दिदी दिदीहरू आमा त्यता चाहिँ बसिरहनु भएको छ, उहाँहरू चाहिँ नि नछिनेर भनेर चाहिँ हामी मात्रै छिरेको कि। अब त्यो चिप्ले ढुङ्गामा चाहिँ बसेर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ है साथीहरू। यतिको चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। के गर्नु साथीहरू, म पनि त्यो टुप्पोमा त त्यो चिप्लो ढुङ्गामा त गएको कि, तर मेरो जुत्ताले गरेर चाहिँ नि अलिकति स्यान्डल लगाएको छु है, त्यही भएर अलिकति चिप्लिँदो रहेछ, ढुङ्गा चिप्लो चिप्लो रहेछ, चुच्चे ढुङ्गा रहेछ, त्यही भएर यो ठाउँलाई चाहिँ नि चुच्चे ढुङ्गा भन्दो रहेछ। अनि यतिको चाहिँ नि छोरीहरू अनि भदैनी चाहिँ नि खेल्नुपर्ने हुन्छ पिङ।
उता जानु न तपाईँ।
यहीँ सबैजना यसरी छ, रमाइलो गर्दैछ हो। अनि यो पखेटा चाहिँ यतिको रहेछ है, धुलीखेल चाहिँ नि टप स्टोन रे के हो भने यो। अनि यसरी कस्तो रमाइलो छ यो चिप्ले चुच्चे ढुङ्गामा, जतिखेर मुखमा चाहिँ चिप्ले मात्रै आउँछ हो। चुच्चे ढुङ्गामा चाहिँ यसरी फोटो खिचेर काइदा काइदा राम्रो दामी देख्दो रहेछ हो। यतिको चाहिँ हेर्नु न दृश्य छ नि, के रमाइलो छ है, कति आनन्द, कति राम्रो, आहा यतिको चाहिँ नि छ। कति रमाइलो ठाउँ छ। तर पिकनिक खेल्ने मान्छेहरू थुप्रै आउँदो रहेछ यतातिर। यत्तिको चाहिँ रमाइलो हुनुपर्ने हुन्छ है चुच्चे ढुङ्गामा। तिमीहरू मात्रै खेल्छ कि हामी पनि पालो आउँछ कि भनेर भनेको है। यो सेनामेनाहरू त खेलेपछि खेलेको खेलेकै गर्छ हो साथीहरू, के गर्नु र। हुन चाहिँ अब यो चाहिँ अब मेरो फर्स्टचोटिको चाहिँ नि अब 2026को चाहिँ नि फर्स्ट भिडियो हो मेरो, होइन त बाबु?
हो।
अनि 2026 लागिसकेपछि चाहिँ मेरो यो फर्स्ट भिडियो हो। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, पुरानो साथीभाइ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि स्किप नगरिदिनु भिडियो हेरिदिनु होला भन्ने चाहन्छु म चाहिँ नि। अब चाहिँ नि मेरो पालो आएन, पिङ मात्रै खेलेर के गर्नु यिनीहरू सबै भगार भगारी छ हो, पिङ टुक्राइदिएला भन्ने डर। हेर्नु न यसरी खेलेको यिनीहरू, बाफ्रे बा, बाफ्रे बा, के भन्नु रे। यता नखेल्ने बाबु, यता नखेल्ने रे। ल मान्ने भयो होला है यसरी पिङ खेलेर, के भन्नु र, मार्ला है मार्ला। ल है साथीहरू, हामी चाहिँ यसरी दिदी बहिनी भएर चाहिँ यता दिदी छन्, यता म भएर चाहिँ नि पिङ
खेलिरहेछौँ।
चचौई सर गर्दै पिङ खेल्दैछौँ है हामी चाहिँ नि। यसरी रमाइलो रमाइलो रमाइलो, एकदम रमाइलो भएको छ हो साथीहरू, एकदम रमाइलो। चुच्चे ढुङ्गामा चाहिँ नि मान्छे टुटेको छैन, मान्छे टुटेको छैन। चुच्चे ढुङ्गा माथि चढ्नलाई चाहिँ नि यतिको चाहिँ यसरी मजाले पिङ खेल्नुपर्ने हुन्छ आनन्द पारेर।
एउटा टिकटक बनाइदेऊ न नानी, हामी दुईजनाको। होइन
बाफ्रे, त्यत्रो खाए पी गरेर ओरेर सेना मेनाहरू यहाँ सबै गुरुङ खलकहरू त यहाँ खान्ते पिन्ते गर्दै पो रहेछ।
पानी राख्यो न
हामी चाहिँ यहाँ भदैनी र म भएर चाहिँ नि यसो भिडियो सिडियो फोटो सोटो खिचेर आएको गरेको हो।
अलिकति खानु न।
अब यहाँ के के भोगटे पनि साँधेर खाइसक्यो हो, भोगटे।
साँधेको होइन, ऊ खा।
भोगटे भएर मलाई चाहिँ नि मुखमा पानी आइसक्यो। ओ यता खाँदैछ है, लु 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 खाने खाने राख्नु राख्नु, अब खानुपर्ने हुन्छ। घरमा खाएर आएर यतिको चाहिँ खानुपर्ने हुन्छ। को चाहिँ हामीहरू खान्छौँ। यतिको चाहिँ नि वाइवाई करेन्ट कुरकुरे चाहिँ हालेर खानुपर्ने हुन्छ यतिको।
होइन,
यहीँ ए खाऊँ न खाऊँ, चेस गेम चेस ल नानी चेस ल, ट्याक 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 ट्याक।
हामी पनि खेल्नुपर्छ। रेफ्री राखिदिनुपर्छ बिचमा।
खाऊँ चेस दिदी,
स्टप भन्ने बित्तिकै तपाईँहरू बसिहाल्नु।
ट्याङ्न चेस ल। भोगटे खानु पहिला। भोगटे नै खाने
म्युजिकल चेयर खेल्यो भने चेयरै छैन हाम्रो है, रुमाल लुगाइ खेल्नु पऱ्यो है अब सबैजना।
छैन। कति आउँदो रहेछ के साथीहरू यहाँ त पिकनिक खेल्नलाई रमाइलो रहेछ ठाउँ पनि मजाको। हेर्नु त्यता मजाको। साथीहरू अब यसरी खाजासाजा खाइसकेपछि नि साथीहरू यतिको रमाइलो गर्नुपर्ने हुन्छ।
दुईजना मात्र हो
यहाँ रनिङ गर्ने कार्यक्रम छ। यहाँ छोराछोरीको चाहिँ नि ऊ त्यो बोतल छुएर चाहिँ फेरि ब्याक गर्नुपर्ने रहेछ, फेरि फर्किनु पर्ने हुन्छ अरे भनेर चाहिँ नि हामी यहाँ दिदीले चाहिँ नि नियम राख्नु भएको छ, रुल्स, त्यो रुल्स अनुसारले चाहिँ पालना गर्नुपर्ने हुन्छ।
ल है त। रोनिक त चाहिँ अगाडिबाट बना है, अलि पछाडि बस रोनिक, अलि पछाडि बस। हो ल, खुट्टा बराबर पार्ने है खुट्टा।
अब 1 2 3 गो गरे यसरी हेर्नु नि ट्याक्क पारेर।
रेडी, 1 म अघि
गौरव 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 फर्स्ट, भाइ फर्स्ट। उहाँ दिदी त लास्ट, दिदी अलिक सक्दैन रहेछ दौडिनलाई। ल ल ल अब को, अब को, अब रोनिक र दिवस, रोनिक अन्त दिवस।
अलि खुट्टा हेर्ने। बोतल बोतल राख,
अब रोनिक अब त ती राखेर आइज अब, किन र
खुट्टा बराबर पार्ने है। अब जति जति गौरवले जित्छ अनि।
आइज आइज।
गौरवले जित्छ, गौरवले जित्छ।
यो चाहिँ भाग्छ होला नि।
यो पनि च्याखुरी धेरै भाग्छ यो पनि।
नभए ऊ त पोलमा छोएर आउने नि त, कालो पोलमा।
होइन, बोतलै लिने।
बोतलै लिएर आउनु हो।
ल दिवस है दिवस।
2 3 गो। आमा लु है दाजुभाइ दुइटै एकै ठाउँ लरीबरी गऱ्यो नि। ल ल ल, बाफ्रे बा। ल बधाई छ, ल बधाई छ, यता नि बधाई छ, यता नि बधाई छ। ल त्यो चाहिँ किन नदौडेको आमा? है दौडिनु सक्दैन क्या होला? ऊ त नाति दौडिनु सक्दैन।
दौडिँदैन।
अनि फुटबल चाहिँ कसरी पारेर खेल्छ त नि दौडिनु नसकेको मान्छे? दौडिनु बाबु।
दिदीको चप्पल खोल न।
ल म त खेल्दिनँ नै, म त नखेल्ने भने यहाँ मलाई यहाँ एकदम गाह्रो भएको छ क्या। मलाई अलिकति गाह्रो भएको गरेको छ, त्यही भएर हाँस्नु बोल्नु अलिक मजाले हुँदैन हो साथीहरू, त्यही भएर चाहिँ यस्तोको समस्याले अनि म अलिकति दौडिँदिनँ पनि भनेको छु। अनि यहाँ सेना मेनाहरू दौड्यो। अब हाम्रो यता ठुल दिदी शैली दिदी दौडिनु थालेछन्। अब यतिको ल है ल, को दौडिने हो? दौडेको हेरेर खै त सुरु मात्रै गरेर त शैली दिदी त। राम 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 राम, मुखै साथी बाफ्रे बाफ। अहिले अँ रमाइलो त रमाइलो हुने नि के, एकदम रमाइलो हुने।
रमाइलो हुन्छ क्या? तपाईँले कस्तो रमाइलो गरेको क्या?
नदौडिने म त नै। उता रियासना र गरिमाले गर्नु के, रियासना र गरिमालाई। भर्खर यहाँ खाएको गरेको छ हो, अनि फेरि त्यो माथि त ए
सानो कान्छी तेरो पाला आइज।
नै नै नै, म न
रमाइलोको लागि हो क्या, आउँदैन।
मलाई अलिकति गाह्रो हुन्छ क्या जानु ओर्नु दौडिनु ओर्नु। ल फेरि यता go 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 Gaurav Gaurav.
Ready 1 3 go.
गौरवले ल्यायो, अघि दिवसले थियो, अब अहिले गौरवले। रियासना र रोनिक गर्नु नि, रियासना रोनिक।
रोनिक र आन्टी चाहिँ गर्नु नि।
नै म त गर्दिनँ।
किन नगर्ने भने क्या यो गेम छैन मान्दैन।
होइन।
पार्टिसिपेट गर्नु
अन्त तपाईँको भ्लगमा फेरि कसैले हेर्छ नि क्या?
आइया म गाह्रो हुन्छ। ल रोनिक खै, रोनिक रोनिक गर्न।
ल ल दिवस र ममु त्यसो भए।
ल
दिवसले जितिहाल्छ नि। जितिहाल्छ नि।
यहाँ अलिकति यहाँ त आउनु नि त।
ए रेडी, मजाक गरिदिन्छु ल। Ready 1 2 3 go.
बाफ्रे बाप।
हजुर।
अपरेसन हुँदाखेरि यस्तै गर्दा। ल ल फेरि कुद्नु।
यिनीहरूलाई कुद भन्छ मान्छेले कुद्दैन।
कुद्नु क्या, कुद्नु कुद्नु। रोनिक किन नकुदेको रोनिक?
म त हारिसकेँ कुद्दिनँ।
रोनिक नकुद्ने?
म हारिहाल्छु नि, अघि त हारिसकेँ त। रोनिकसँग चाहिँ खेल्छु ल आइज रोनिक र म।
अब जानुपर्छ हौ। 3 बज्यो।
यता दिदी र म भएर चाहिँ नि ठ्याक्क त्यहाँ त्यो बोतल चाहिँ नि लिने भनेर चाहिँ नि गेम सुरु गरेको थियो कि यस्तो चिटिङवाला रहेछ कि फोटो के अरे जुत्ताले खुट्टाले त फाक्क त्यहाँ पुग्ने बित्तिकै छैन।
मजाक।
त्यस्तो बोतल चाहिँ नि फ्याँकेर चाहिँ नि यत्तिको चाहिँ नि ल रमाइलो समाइलो गरिवरी खाइपिई गरेर चाहिँ नि अब हामी चल्दिएको घरतिर।
त्यो रोनी घेर उहाँबाट दौडिनु खोजेको।
यहाँ हेर्नु न सेना मेनाहरू त्यतातिर छ हो। छोरा पार्टी त्यता, छोरी पार्टी यता, दिदी पार्टी यता, आमा पार्टी यता, अनि ट्याक्कै लगाएर म चाहिँ नि यता छु हो। कस्तो शीतल यता छन्। त्यहाँ अघि गेम खेलेर ओरेर यसो अलिकति भिडियो सिडियो टिकटक बनायो ओऱ्यो, कस्तो अलिकति हप्पा गम्म थियो आमा। अनि अहिले त यहाँ अलिक चिसो हेर्नु न, यस्तो यस्तो अँध्यारो जङ्गल भएर होला चिसो चिसो छ। हाम्रो चाहिँ नि आमालाई हेर्नुहोस् के ट्यापे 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 टोपी लगाएर ओरेर मजाले गमक्क। आमामामा नातिको टोपी लाउनु भयो क्या, नातिको होइन आमा?
नातिको
अँ मजाले लु यत्तिकै चाहिँ टोपी लाउनु पर्ने हुन्छ है आमा। ओ किन दौडेको होला है तिनीहरू। अनि मजाले पिकनिक भइरहेछ माथि, मजाले पिकनिक हुँदैछ।
खाएको पचाउनु पर्छ नि त।
अनि यसरी चल्दिएको हामीहरू चाहिँ नि। ल, हाम्रो यता दिदीबहिनीहरू चाहिँ नि यहाँ जुस खानु हुने र जुस हिँड्दा हिँड्दा अब उफ्रिँदा खेल्दा गेम खेल्दा ओर्दा प्यास लाग्यो अरे, त्यही भएर जुस खानु हुने अरे यता ट्याक्क पारेर। जुस पनि मिठो, ओरिजिनल अर्ग्यानिक, होइन त आमा?
हो नि।
यत्तिको जुस नखाएसम्म त हामीलाई त इनर्जी पावरै आउँदैन कि, होइन? जातले पाएको हातले खाएको, होइन त साइली दिदी? अनि त्यही भएर खानुपर्ने हुन्छ, इनर्जी एकदम पावर आउने जुस। यतिको चाहिँ नि यता ल्याइरहनु भएको छ हाम्रो बहिनीले जुस, स्पेसल स्पेसल अर्ग्यानिक जुस। ए, हाम्रो बहिनीले ल्याउनु भएको छ। ए, चाख्नु न हौ, चाख्नु जुस। चाखी हेर्नुहोस् ल, कतिको मिठो। अमिलो टक के के हो, मुख त बिगार्नु भयो त।
ठिकै छ है।
राम राम राम। आमा खानुहुन्न होला। त्यही पनि अलिकति खाइदिनु न।
धेरै मिठो पनि छैन, नमिठो पनि छैन।
कहिले काहीँ खाँदा थियो के हुँदैन क्या, चस्स चुस्स गरेर।
मिठो छ।
मिठो। ल।
130 हो।
यतिको चाहिँ नि जुस सर्बत बोकेर जानुपर्ने हुन्छ। अब यो ठाउँलाई पनि बिदा गरेर बाई बाई गरेर हिँडेको चल्दिएको ओरेको हो। अब कुनै सालमा अब फेरि जुरेछ ओरेछ भने चाहिँ नि फेरि आम्ला, होइन त आमा? त्यही भएर यो ठाउँलाई नि बाई बाई चुच्चे ढुङ्गालाई, चुच्चे ढुङ्गा या चिप्ले ढुङ्गा जे भने पनि हुन्छ। अनि यसरी ट्याक्क पारेर अर्ग्यानिक जुस बोकेर चाहिँ नि ल आमामा के भयो होला है त्यो केटाकेटीहरू त्यहाँ बसेर हेर्नु न, यत्तिको छ नि, हेर्नु न त्यहाँ बसेर चाहिँ ग्रुपमा। ल अब चाहिँ नि चल्दिएको यो साथीहरू नि यो भर्याङ चाहिँ नि जम्मा अब हजारवटा खुर्किला छ अरे हो यो भर्याङ चाहिँ नि। अब त्यहाँदेखि आएर ओरेर यत्तिको अब है हजारवटा खुर्किला छ यो भर्याङ भनेर चाहिँ नि हाम्रो साइली दिदीले चाहिँ भन्नुहुन्छ। अब यो भर्याङ झर्दै झर्दै अघि त हामी त टोटोमा आएको कि अटो हो कि टोटोमा आएको कि, अनि त्यसमा आएको थियो। अनि अब अहिले फर्किने बेलामा चाहिँ साथीहरू यो खुर्किला हजारवटा खुर्किला चाहिँ नि झर्दैछौँ है साथीहरू। अब त्यहाँबाट यसरी झर्दै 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 यतिको चाहिँ नि झर्नुपर्ने हुन्छ है साथीहरू। हामीहरू चाहिँ नि हजारवटा खुर्किला छ है साथीहरू। यतिको चाहिँ नि अर्ग्यानिक जुस चाहिँ खानुपर्ने हुन्छ। ल चेस नरिवल पानी है, नरिवल पानी ठन्डा ठन्डा कुल कुल, कस्तो मिठो रहेछ दिदी, दामी अर्ग्यानिक जुस। यो घरमै बनाएको भन्छ ओर्छ। अब हुन त अब हामीले बनाएको जस्तो हुँदैन ओर्दैन। यतिको चाहिँ नि अर्ग्यानिक जुस नरिवल खानुपर्ने हुन्छ। ए सानो मेना कहाँ हो, दुईजना कहाँ पुगिसक्यो? यतिको चाहिँ नि विश्राम गर्ने ठाउँ रहेछ यता साथीहरू। यतिको चाहिँ नि हजारवटा भर्याङ चाहिँ नि खुर्किला कट्दै कट्दै हामी आइपुग्यौँ। अब लास्ट स्टेप भनेको यही रहेछ। आफू त अब यस्तो स्यान्डल लगाएर चाहिँ नि हिँडेको थियो हो, त्यही भएर बिस्तारै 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 बिस्तारै। छ कि त्यो त अब बिहान बिहानै लाउँछु नि त, त्यही भएर। ए लास्ट स्टेप गेट आइपुग्यो अनि टुङ्गिएको छ यत्तिकै भर्याङ, हजारौँवटा भर्याङ रे भन्दै अनि हामी चल्दैन पर्ने हुन्छ। बस स्टेसन पनि आइपुगेछ, चोक आइपुगेछ हो। यो के अरे पिप्ले चुच्चे ढुङ्गा बस स्टेसन पनि आइपुगे। धुलिखेल पिकनिक वनभोज गर्ने ठाउँ हजार सिटी भनेर यहीँ राखेको रहेछ, लेखेको रहेछ क्या साथीहरू, यहीँ हजार सिटी भनेर लेखेको रहेछ। यहीँ ट्याक्क पारेर यस्तो यो छ कि। अनि यहीँ यतिकै यहाँ शिखलापुर बुद्ध विहार रहेछ क्या यहाँ। ए यतिको हजारौँ सिटी रे, यहाँ आइपुगेछौँ। अब भर्याङ चढेर जाने बेलामा चाहिँ यो रहेछ, झर्ने चढ्ने बेलामा यताबाट चाहिँ नि अब सुमोहरू, त्यो अटोहरू, टोटोहरू के के हो होइन, बसहरू, पिकनिक वनभोज जाने बसहरू, गाडीहरू जाने रहेछ। ट्याक्सी स्याक्सी अब आफू आफूले रिजर्भ गरेको गरेको बसहरू गाडीहरू जानु पऱ्यो, जाँदो रहेछ साथीहरू। ल आइपुग्यो हामी। ल है साथीहरू, हामीहरू चाहिँ सबै आइपुग्यो अरे है। यति जाम, यति जाम, यति जाम, एनी टाइम जतिखेर पनि जामै जाम परेको हुन्छ त्यो जगतेमा है। जतिखेर पनि जामै जाम जाँदाखेरि त्यस्तै जाममा पऱ्यो। हुन त अब बाटो बन्दैछ है, अनि त्यो बाटो बनेर नै होला, बाटो बिग्रेर गएर जाँदाखेरि त्यस्तै जाममा परेको थियो साथीहरू। अब अहिले आउँदा त्यस्तै जाममा परेको, 4:30 बजी हिँडेको मान्छे ठ्याक्क 7 बज्यो हिँडै। दिदी केटाकेटी उतै धुलिखेलमा।
4 बजी हिँडेको बस।
4 बजी हिँडेको हामी।
4 बजे 4:30 बजीतिर हिँडेको गरेको। अनि दिदीहरू, दिदी नानी बाबु दिदी धुलीखेलमै, अनि अर्को दिदी र छोरी उता जडीबुटीमा पेप्सी कोलामा, अनि हामी यता पाँचजना चाहिँ यहाँ घर आइपुग्यौँ है। अनि यति जाम एनी टाइम यति जाम है, जडीबुटीमा पनि त्यस्तै जाम परेर साथीहरू।
पाप भएको थियो, पाप।
भर्खर घर आइपुग्यो। यहाँ त पाप भएको थियो, पाप भनेर चाहिँ यहाँ लुगा फेर्दैछ। एकदम पापै भएको थियो हुन नि हो, यस्तो जाम यस्तो जाम परेको थियो, के भनेर साथी हो। एनिवेज अब जे भयो नि अब घर त आइपुग्यौँ अरे होइन। अब यस्तै छ जिन्दगानीमा।
रमाइलो भयो, अनएक्सपेक्टेड।
अनि एकदम रमाइलो भयो है, नसोचेको चाहिँ नि एकदम रमाइलो भयो। कतिको रमाइलो लाग्यो बाबु?
धेरै।
यता नानी?
मलाई त यो दुनियाँको रमाइलो लाग्यो।
दुनियाँको रमाइलो लाग्यो रे, सबैलाई एकदम रमाइलो लाग्यो रे। त्यता सबै झऱ्यो, पोका पोकी झरेर यहाँ पहाडै झऱ्यो हो साथीहरू। अनि यो चाहिँ ठिकै छ है।
तिमीहरूले किन यो लुगा यहाँ माथि राखेको?
अब आजको भिडियोमा यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर हजुरसँग फेरि आउनेछु।
मिलाएर भन्नु
के कस्तो लाग्छ ओर्छ अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। लास्टसम्म स्किप नगर्नु हेरिदिनु होला। एकदम इन्जोय गरेँ। हजुरले पनि यो भिडियो मेरो भ्लग हेरेर यसरी इन्जोय गर्नुहुन्छ होला भनेर I hope गर्दैछु है।
तिनीहरूले यसो नै राख्छ कि जहिले पनि लुगा माथि हुँदा हुँदै लुगा माथि लुगा खसालेर।
अब आजलाई यति नै। नेक्स्ट भिडियो लिएर हजुरसँग फेरि आउनेछु। Bye bye, have a nice day.